साथीहरू, फेरि पनि कक्षा 12 को रिटोटलिङको रिजल्ट चाहिँ प्रकाशित भइसकेको छ र यो टाइममा पनि एउटा मात्र सब्जेक्टको चाहिँ रिटोटलिङको रिजल्ट आएको छ र धेरै साथीहरूले कमेन्ट पनि गरिरहनु भएको छ, अरू सब्जेक्टको आउँछ कि आउँदैन, बिजनेसको आएन भनेर सोधिरहनु भएको थियो। त्यसको लागि तपाईँले वेट गर्नुहोला, एक दुई दिनमा डेली वाइज चाहिँ यसलाई चाहिँ एउटा एउटा सब्जेक्टको भए पनि रिटोटलिङको रिजल्ट चाहिँ प्रकाशित गरिसकेको छ र त्यस्तै गरी आज पनि फेरि एउटा विषयको चाहिँ प्रकाशित गरिसकेको छ। रिजल्ट हेर्नको लागि तपाईँले आफ्नो मोबाइल अथवा ल्यापटपमा रहेका ब्राउजर ओपन गर्नुहोला र ब्राउजर ओपन गरिसके पछाडि यहाँ गएर neb.gov.np लेखेर सर्च गरिदिनु होला र यति गरिसके पछाडि तपाईँहरू राष्ट्रिय परीक्षा बोर्डको अफिसियल वेबसाइटमा आउनुहुनेछ र यति गरेर थोर स्क्रोल गर्नुहोला। थोर स्क्रोल गरिसके पछाडि यहाँतिर तपाईँले सूचना एन्ड सञ्चार भन्ने देख्न सक्नुहुन्छ। कक्षा 12 केमिस्ट्री विषयको पुनर्गयन नतिजा प्रकाशन सम्बन्धी सूचना भनिरहेको छ। यहाँतिर तपाईँले क्लिक गरिदिनु होला र साथीहरू क्लिक गरिसके पछाडि तपाईँहरू नेक्स्ट पेजमा आउनुहुनेछ र यहाँतिर तपाईँले पिडिएफ फाइल देख्न सक्नुहुन्छ। कक्षा 12 केमिस्ट्री विषयको रहेको छ र फाइल साइज रहेको छ र यो चाहिँ पिडिएफ फाइलमा रहेको छ। यो फाइललाई चाहिँ डाउनलोड गर्नको लागि यहाँ तपाईँले क्लाउड भन्ने अप्सन रहेको छ हैन, यहाँतिर तपाईँले क्लिक गर्नुहोला। क्लिक गरिसके पछाडि यस फाइललाई चाहिँ डाउनलोड गर्नुहोला। साथीहरू, यसलाई चाहिँ मैले डाउनलोड गरिसकेको छु र डाउनलोड गरिसके पछाडि पुनः यसलाई चेक गर्नको लागि पिडिएफ फाइलको तपाईँको रिजल्ट चेक गर्नको लागि चाहिँ यहाँ तपाईँले साइडमा रहेको थ्री डटमा एकपल्ट क्लिक गर्नुहोला। क्लिक गरिसके पछाडि डाउनलोडमा गएर क्लिक गर्नुहोला र साथीहरू डाउनलोडमा क्लिक गरिसके पछाडि भर्खरै तपाईँले डाउनलोड गर्नुभएको पिडिएफ फाइल यहाँ सो हुनेछ। यहाँतिर तपाईँले क्लिक गर्नुहोला र साथीहरू क्लिक गरिसके पछाडि यहाँ तपाईँले राष्ट्रिय परीक्षा बोर्ड सानो ठिमी कक्षा 12 पुनर्गयन नतिजा प्रकाशन सम्बन्धी सूचना रहेको छ र त्यस्तै गरी यहाँ सब्जेक्ट भनेको केमिस्ट्री रहेको छ, केमिस्ट्रीको विषय कोड पनि रहेको छ र त्यस्तै गरी परिवर्तन ग्रेड भन्ने यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यसमा चाहिँ जति पनि विद्यार्थीहरूले चाहिँ रिटोटलिङ गर्नुभएको छ र उहाँहरूको कुनै चेन्जेस छ भने मात्र त्यसको चाहिँ यहाँ रिजल्ट प्रकाशित हुनेछ। र यहाँ तपाईँले देख्न सक्नुहुनेछ चित्त नबुझेर एनजी नआएर पनि मार्क्स चाहिँ चित्त नबुझेर रिटोटलिङ गर्नुभएको छ, जसमा चाहिँ B plus A A A B B plus A C plus आएको छ। जति पनि यहाँ साथीहरूको रिटोटलिङ गर्नुभएको छ उहाँहरूको चेन्जेस हुने विद्यार्थीहरूको चाहिँ रिटोटलिङको रिजल्ट चाहिँ प्रकाशित भएको छ। तपाईँले बुझ्नुहोला र तपाईँहरूको चाहिँ चेन्जेस छैन र यहाँ आएको छैन भने तपाईँहरूको जुन मार्क्स रहेको छ त्यो नै यथावत रहनेछ। साथीहरू, यस्तो प्रकारले तपाईँहरूले पनि सजिलैसँग आफ्नो रिटोटलिङको रिजल्ट चाहिँ चेक गर्न सक्नुहुनेछ।